आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आजको यस रिपोर्टमा हामी नेपाली कथानक चलचित्र रणवीरको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकबिनहरू, रणवीर चलचित्रको ट्रेलर रिलिज भएको छ र ट्रेलर कस्तो बनेको छ ओभरअल आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, यो भिडियो रिपोर्टलाई तपाईहरुले अन्त्यसम्म हेरेर साथ दिनुहोला र त्योभन्दा पहिले दर्शकबिनहरू, हाम्रो यस युट्युब च्यानल तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
बाँच्नलाई मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
दर्शकबिनहरू, तिरिमिरे तिरिमिरे तीन तारा गीतका कारण चर्चामा रहेको फिल्म रणवीरको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। ट्रेलर फुल एक्सन प्याकमा छ। दर्शकबिनहरू, अभिनेता द्वय प्रशान्त ताम्राकर र सुशील सिटौला बीच घम्सा घम्सी लडाईँ जबरजस्त रूपमा देखाइएको छ। ट्रेलरमा प्रेम, मित्रता, बदला, हाँसो, रोदन सबै कुराहरूको मिश्रित छ। हो दर्शकबिनहरू, एक्सन फिल्म रुचाउने दर्शकको लागि रणवीर गतिलो खुराक हुन सक्ने ट्रेलरबाट अनुमान काट्न सकिन्छ। प्रशान्त र सुशील दुवै एङ्ग्री यङ म्यानको रूपमा प्रस्तुत भएका छन्।
नै, बुवालाई दाउराको चितामाथि होइन, यसको लासमाथि चलाउँछु।
पहिला तेरो बा आयो, अब तँ आ। तेरा पछि तेरा बगैँचाको पोइ भनेर जो आए पनि।
दर्शकबिनहरू, डेब्यू गर्ल शुभेच्छा खड्का र सुपुष्पा भट्टलाई फिल्ममा सुशीलको प्रेमिकाको रोलमा कास्ट गरिएको छ। ट्रेलरमा दुवैले पर्याप्त स्क्रिन स्पेस पाएका छन्। माघ 18 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको फिल्म रणवीरमा कथा, पटकथा, संवाद निर्देशक गोविन्द सिंह भण्डारीको छ। फिल्ममा रवि गिरी, नरेश पौडेल, हरिहर शर्मा, टीका पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारको पनि अभिनय रहेको छ। फिल्ममा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन र चन्द्र पन्तको द्वन्द्व छ। महँगो बजेटमा तयार भएको फिल्मलाई गोमा विष्ट थापा र दिवेन्द्र रेग्मीले निर्माण गरेका हुन्। निर्माता द्वय फिल्म स्तरीय बनाउन लगानीमा कुनै कम्प्रोमाइज नगरेको बताउँछन्। फिल्ममा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन, चन्द्र पन्तको द्वन्द्व, रामजी लामिछाने र सुरेन्द्र बसेलको कोरियोग्राफी रहेको छ। दर्शकहरू, शुक्रबार राजधानीमा आयोजित ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै निर्देशक भण्डारीले फिल्मलाई उत्कृष्ट बनाउन आफ्नो तर्फबाट कुनै कसर बाँकी नराखेको बताए। फिल्म हेरिरहँदा दर्शकलाई कहीँ कतै दिक्क लाग्ने छैन उनले दावी गरे। दर्शकहरू, यो चलचित्र उनको रणवीर डेब्यू निर्देशित फिल्म हो। दर्शकबिनहरू, तपाईँहरूलाई यो चलचित्रको ट्रेलर कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई बताउन नभुल्नुहोला र साथै हाम्रो यस युट्युब च्यानल तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ मङ्गल रहोस्। जय नेपाल।